हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हालेलुया, आमेन। परमेश्वरको महिमा प्रशंसा भएको होस्। आमेन। Praise the Lord. Hallelujah. आजको वचनको शीर्षक रहेको छ, तपाईँ हामीहरू परमेश्वरको निम्ति तिर्खाउनु पर्दछ, परमेश्वरको निम्ति भोकाउनु पर्दछ। हाम्रा परमेश्वरको महिमा भएको होस्। आमेन। हालेलुया। Praise the Lord. पवित्र धर्मशास्त्र बाइबलका वचनद्वारा हामीहरूलाई भनिएको छ, प्रियजनहरू, तपाईँ हामीहरू हाम्रा सृष्टिकर्ता परमेश्वरमा भोकाउनु पर्दछ, तिर्खाउनु पर्दछ। आमेन। जसरी संसारका मानिसहरू बोयफ्रेन्ड अनि गर्लफ्रेन्डमा भोकाउँदछन्, तिर्खाउँदछन्, प्यासी हुँदछन्, एक अर्का बिना बाँच्नै नसक्ने हुँदछन्, यानि कि गर्लफ्रेन्ड बोयफ्रेन्ड बिना पानी बिनाको माछा जस्तै हुँदछन्। हो, त्यस्तै हामीहरू पनि हाम्रा येशूख्रीष्ट प्रभुमा हुनु पर्दछ, किनभने तपाईँ र हामीहरूलाई अनन्त जीवन दिने चाहिँ हाम्रा गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, हाम्रा येशूख्रीष्ट प्रभु हुनुहुन्छ, हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा तपाईँ हामीहरू चाहिँ हाम्रा येशूख्रीष्ट प्रभुमा भोकाउनु पर्दछ, तिर्खाउनु पर्दछ। आमेन। हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुमा भोकाउनु तिर्खाउनु भनेको चाहिँ यो हो प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर अनि हाम्रा परमेश्वरको यानि कि हाम्रा येशूख्रीष्ट प्रभुको यानि कि परमेश्वरको महिमा, प्रशंसा, आराधना, जय जयकार गर्नु नै, यानि कि हाम्रा परमेश्वरलाई उचाल्नु नै हामीहरू हाम्रा परमेश्वरमा भोकाउनु तिर्खाउनु हो भनेर भनिएको छ। जब तपाईँ हामीहरू हाम्रा येशूख्रीष्ट प्रभुमा भोकाउँछौँ, तिर्खाउँछौँ, अनि हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई पवित्र आत्मा परमेश्वरद्वारा पवित्र आत्माले तृप्त पार्नुहुन्छ, यानि कि हाम्रा तिर्खा मेटाइदिनुहुन्छ अनि हाम्रा भोकहरू पनि मेटाइदिनुहुन्छ र तपाईँ र हामीहरूलाई पवित्र आत्मा परमेश्वरले तपाईँ र हामीहरूलाई पवित्र आत्मा परमेश्वर यानि कि हाम्रा येशूख्रीष्ट प्रभुले तृप्त पार्नुहुन्छ र स्वर्गबाट तपाईँ र हामीहरूलाई स्वर्गको ढोका खोलेर प्रशस्त मात्रामा स्वर्गीय आशिष दिनुहुन्छ। आमेन। हालेलुया। तपाईँ र हामीहरूलाई परमेश्वरले तपाईँ र हाम्रा व्यक्तिगत परिवारमा, हाम्रा व्यक्तिगत परिवारका छोराछोरीहरूमा, नाति नातिनाहरूमा, हाम्रा सन्तानहरूमा, यानि कि हाम्रा सम्पूर्ण परिवारमा र हाम्रो मण्डली परिवारमा, मण्डली परिवारका विश्वासी जनहरूमा र हाम्रा छिमेकीहरूमा, हालेलुया, अनि हाम्रो समाजमा र हाम्रो राष्ट्रमा र पुरै विश्वमा नै हाम्रा परमेश्वरले स्वर्गीय आशिष दिनुहुन्छ। आमेन। र त्यसको लागि तपाईँ हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुमा भोकाउनुपर्छ, तिर्खाउनुपर्छ, यानि कि तिर्खाउनु पर्दछ, भोकाउनु पर्दछ। हाम्रा येशूख्रीष्ट प्रभुमा हामी प्यासी हुनुपर्दछ।
हालेलुया। अनि हाम्रा येशूख्रीष्ट प्रभुले तपाईहरू र हामीहरूलाई, यानि कि जो जो मानिसहरू हाम्रा परमेश्वरको निम्ति भोकाउनु भएको छ, तिर्खाउनु भएको छ, उहाँलाई स्वर्गबाट आशिष दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ र मृत्युपछिको जीवनमा उहाँमा भोकाउने तिर्खाउने मानिसहरूलाई अनन्त अनन्त स्वर्गको भागीदार बनाउनुहुन्छ अनि अनन्त जीवन पनि दिनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, म यहाँको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 42 अध्यायबाट 1 र 2 पद। आमेन, हालेलुया। प्रियजनहरू, यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको सत्य वचन छ भने म सँगसँगै परमेश्वरको वचन पल्टाएर पढ्न सक्नुहुन्छ। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, परम प्रभुको तिर्सना, सङ्गीत निर्देशकको निम्ति कोरह वंशीहरूको मस्किल यानि कि भजन। एकमा यसरी लेखिएको छ, जसरी हरिणले खोलाका पानीको तिर्सना गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तिर्सना गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? आमेन, हालेलुया। भजनकर्ताले क्वेसन गर्नुभएको छ, म कहिले गएर परमेश्वरलाई भेटौँ? आमेन। तपाईँ हामीहरूलाई पनि म कहिले गएर परमेश्वरलाई भेटौँ जस्तो हुनुपर्दछ। म कहिले गएर हाम्रा येशूख्रीष्टको नाउँमा परमेश्वरलाई महिमा प्रशंसा चढाउँ? म कहिले गएर हाम्रा परमेश्वरको, हाम्रा येशूख्रीष्ट प्रभुको आराधना गरौँ मण्डलीमा गएर? म कसरी बाइबल अध्ययन गरौँ? म कसरी परमेश्वरको डर भयमा जिउँ भन्ने कुराहरू हामीहरूले विचार गर्नुपर्दछ। म कहिले गएर सुसमाचार सुनाउँ? म कहिले गएर यानि कि फिल्डमा गएर हाम्रा येशूख्रीष्ट प्रभुको उद्धार मुक्तिको घोषणा गरौँ? प्रियजनहरू, म कतिखेर गएर यानि कि मण्डलीमा गएर परमेश्वरका जनहरूलाई उत्साह दिउँ? म कहिले गएर मेरो आशिष गवाईहरू समाजमा सेयरिङ गरौँ भनेर हामीहरूले सोच्नु नै, यानि कि मनन चिन्तन गर्नु नै तपाईँ हामीहरू हाम्रा येशूख्रीष्ट प्रभुमा भोकाउनु तिर्खाउनु हो भनेर पवित्र धर्म शास्त्र बाइबलमा भनिएको छ। र यहाँहरूले पनि हाम्रा येशूख्रीष्ट प्रभुको यो वचन पढ्नुहोस्, पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्नुहोस्। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ उहाँको पवित्र वासस्थान स्वर्गबाट। आमेन। र हाम्रा येशूख्रीष्ट प्रभुमा भोकाउन तिर्खाउनको लागि चाहिँ तपाईँ हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुपर्ने हुन्छ मण्डलीमा गएर। र तपाईँहरूले अझैसम्म पनि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्न सक्नु भएको छैन भने यो वचन सुन्नु भएपछि, यो वचन हेर्नु भएपछि यहाँले हाम्रा येशूख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुहोस् भनेर म भन्न चाहन्छु। अनि मण्डली चाहिँ पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर हाम्रा येशूख्रीष्ट प्रभुलाई नै महिमा गर्ने हुनु पर्दछ। तपाईहरू जानुहुने मण्डली, आमेन। पहिला तपाईहरूले सोध्नुहोस्, यो मण्डली पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्ने हो, येशूख्रीष्ट प्रभुलाई विश्वास गर्ने मण्डली हो भनेर जानकारी लिनुहोस् र यदि तपाईहरू जानु भएको मण्डली पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर यानि कि येशूख्रीष्ट प्रभुलाई विश्वास गर्ने मण्डली हो भने यहाँले त्यो मण्डलीमा हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् र हाम्रा परमेश्वरको राज्यमा अगाडि बढ्नुहोस् र हाम्रा परमेश्वरमा भोकाउनुहोस्, तिर्खाउनुहोस् र परमेश्वरको हाम्रा येशूख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना गर्नुहोस्। हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह, आमेन।